पूर्वक अनुरोध गर्न चाहन्छु प्रतिपक्ष लगायत सम्पूर्ण अन्य प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलहरूलाई कि आउनुहोस्, यो सदनलाई मर्यादित सदनका रूपमा अगाडि बढाउँ। यही सदन हो जहाँ मर्यादा दृष्टान्त बन्दथे, आज त्यही सदन लड्ने भिड्ने ठाउँ बनेको छ। यति।
Colgate Max Fresh presents गाह्रो छ हो, powered by Godrej Expert Hair Color Good Night, associate sponsor
All Out Kala Hit.
बसी बसी खान नि गाह्रो छ, काम गरेर खान झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ, लास्टै गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ,
गाह्रो छ।
Marketed by Ace Media and Marketing Private Limited. Logically integrated to diversify.
Introducing Karo TV Nepal, Nepal's largest HD IPTV service provider. We are proud to offer over 200 plus channels, including sports and discovery. With our high-speed internet starting at 200 Mbps, we are providing set-top box and 5 gigahertz dual-band ONU free of cost. Experience the best with Karo TV Nepal.
तपाईको विश्वास मेरो आत्मविश्वास, तपाईको व्यक्तित्व मेरो दायित्व, मेरो लागि तपाई जहिल्यै विशेष। तपाईका विशेष पलहरूमा तपाईलाई आकर्षक देखाउन पाउनु मेरो खुसी। सर्टिङ सुटिङका लागि Meru Tailors, your styling partner since 1980.
Nikhil.
बन्नीले लामखुट्टेले टोक्यो नि त, अब उसलाई पनि डेङ्गी हुन्छ।
बनीलाई भनिदेऊ, अब यो घरमा कसैलाई डेङ्गी हुँदैन। काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला हिट।
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती।
नुनुलाई तिम्रो नजर नलागोस्।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्। Good night liquid.
जम्सबाट बच्न अब पाउनुहोस् 100 ग्रामको लाइफबोय साबुन मात्र रु 45 मा।
This is AP1 HD.
AP1 news टाइमका साथमा विश्वास लिन्छौ, विश्वास दिन्छौ। Prabhu bank, Frontline Hospital, health care first.
Meru Tailors, your styling partner since 1980.
काला हिट लामखुट्टे मार्छ, डेङ्गीबाट बचाउँछ। काला हिट, डेङ्गी लामखुट्टेको अन्त्य तुरुन्त।
10 गुणा बढी एलोभेराको हेरचाह, यो कलरमा छ हेरचाह।
लामखुट्टे भगाउँछ बिना धुवाँ फैलाई, ताकि निन्द्रालाई नजर नलागोस्।
संसारकै number 1 selling germ protection soap brand.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
गृहमन्त्री लामिछानेले प्रतिनिधिसभामा दिए-आफूमाथि उठेका सवालको जवाफ। सहकारी प्रकरणमा निर्दोष रहेको भनाई, व्यक्तिकेन्द्रित समिति गठनले गलत नजीर बस्ने दाबी।
सहकारी प्रकरणको संसदीय छानविनमा अर्को विवाद, गठन हुने समितिको क्षेत्राधिकारबारे बिमति, गृहमन्त्री लामिछानेको नाम राख्नैपर्ने कांग्रेसको अडान।
स्वास्थ्योपचारका लागि उच्चपदस्थको विदेश मोह, स्वदेशमै उपलब्ध सेवाको उपेक्षा, चिकित्सक भन्छन्-विश्वास जगाउनु चुनौतीपूर्ण।
शेयरबजारमा उच्चदरले सुधार, नेप्से ४५ अंकले बढेर २ हजार ६४ विन्दुमा, सवा ५ अर्ब रुपैंयाँको कारोबार।
र गाजामा युद्धविराम माग गर्दै अमेरिकामा प्रदर्शन जारी। नुसेरत शिविरमा इजरायलको आक्रमण, पछिल्लो एक सातामा १ लाख प्यालेस्टिनी विस्थापित।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। म ब्याङ्क, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै 6 पो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ।
म ब्याङ्क, म ब्याङ्क गरौँ।
एनआइसी एसिया म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
पंक्षी जस्तै सरर र अन्नपूर्ण केबल कार चढेर।
अन्नपूर्ण माछापुच्छ्रे चारैतिर नजर लगाउन।
अन्नपूर्ण cable car.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
नमस्कार, यो एपी न्युज टाइम हो।
एपी न्युज टाइमको सुरुवातमा दलहरू बीचको राजनीति ध्रुवीकरण हुँदा बजेट प्रभावित हुने संकेत। कहिले संसदीय छानबिन समिति गठन त कहिले समितिको क्षेत्राधिकारको विषयलाई लिएर संसद लामो समयदेखि बन्धक बन्दै आएको छ। आज कार्यदलको बैठकमा सहमति नहुँदा संघीय संसद अन्तर्गत राष्ट्रिय सभाको बैठक बस्दै नबसे स्थगित भयो। बजेट अधिवेशन सुरु भएदेखि नै यो या त्यो बहानामा बैठक सञ्चालन हुन नसक्दा सरकारको नीति तथा कार्यक्रम र बजेट नै प्रभावित हुने हो कि भनेर आशंका व्यक्त गरिँदैछ।
लामो समयदेखि संसदीय छानबिन समिति गठन गर्ने कि नगर्ने भन्ने विषयमा विवाद हुँदा संघीय संसद बन्धक बन्दै आएको छ। समिति गठन गर्ने विषयमा सरकार र सत्तारूढ दल अनुदार र प्रमुख प्रतिपक्षी दलको जसरी पनि समिति गठन गराई छाड्ने अडानका कारण विधेयक अधिवेशन जम्मा 3वटा विधेयक मात्रै पारित गरेर सकियो। बजेट अधिवेशन आह्वान भएदेखि नै दुवै सदनका बैठक नियमित कार्यसूचीमा प्रवेश गर्न पाएका छैनन्। सहकारीको बचत अपचलन, ठगी, दुरुपयोग र हिनामिना प्रकरणमा संसदीय छानबिन समिति बनाउने सहमतिमा पुगेका दलहरू यसको क्षेत्राधिकारको विषयलाई लिएर अड्किएका छन्।
शीर्ष दलका सबै शीर्ष नेताहरूसँगको जुन सहमति थियो त्यो स्पिरिटमा मिलाएर जाउँ भन्ने प्रयासमा हामी छौँ। तर अहिलेसम्म मोटामोटी एक हदसम्म आफ्नो अडानमा पनि छौँ हामी। अब हामीले सुरुदेखि नै उठाइरहेको हाम्रो पार्टी सभापतिले सदनमा उठेका प्रश्नहरूको जवाफ सदनबाट नै दिन पाउनुपर्छ भन्ने कुरा एउटा हाम्रो यथावत नै छ। साथसाथै सुरुमा नै समिति बन्दै गर्दाखेरि भोलि समितिले के तथ्य पत्ता लगाउँछ, कसलाई दोषी करार गर्छ, त्यो त्यति बेलाको विषय हो। आजको दिनमा नै कुनै एउटा व्यक्तिलाई दोषी करार गरेर त्यसैमाथि मात्रै छानबिन गर्नुपर्छ भन्ने कुरा न्यायसङ्गत हुँदैन भन्ने हाम्रो बुझाइ छ।
कार्यदलले तयार पार्नुपर्ने टिओआरका बारेमा विभिन्न ढङ्गबाट, एङ्गलबाट छलफलहरू चलिरहेको छ र कार्यदलले जो टिओआर अन्तिम टुङ्गोमा पुर्याउन सकिरहेको छैन। अहिले पनि विभिन्न कोणबाट छलफलहरू भएका छन् त्यसमा हाम्रो पार्टी नेपाली कांग्रेसको तर्फबाट राख्नुपर्ने अडानहरू पनि हामीले राखेका छौँ र सत्ता पक्षबाट पनि आफ्ना विचारहरू राख्ने क्रम जारी छ।
संसदीय समितिको क्षेत्राधिकार टुङ्गो लगाउने जिम्मा पाएको कार्यदलको बैठकले राम्रै दौडधुप गरे पनि निष्कर्ष भने निकाल्न सकिरहेको छैन। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले उपप्रधान तथा गृहमन्त्रीकै नाम उल्लेख गर्नुपर्ने अडान लिँदा सत्तारूढ दल नामै किटान गर्न नसकिने अडानमा उभिएका छन्। सत्तारूढ र प्रतिपक्षी दलका आफ्नै रणनीति र अडानका कारण संसद प्रभावित भइरहेको छ।
टिओआरमा लेख्नुपर्ने शब्दहरू मिलाउनु पर्यो नि त, सबै थरीका चित्त बुझ्ने खालका कुराहरू हुनु पर्यो। कांग्रेसको माग पनि छ, सरकार पक्षका आफ्ना कुराहरू पनि छन्। ती सबैलाई सन्तुलित ढङ्गले मिलाएर सदन चलाउने भन्ने निर्णय भइसकेको छ। त्यो निर्णयलाई कार्यान्वयन गर्नका लागि यो अहिलेलाई सरेको।
यता प्रमुख प्रतिपक्षी दल कंग्रेस पनि आफ्नो अडानबाट एक इन्च पनि तलमाथि गर्न तयार देखिएको छैन। गृहमन्त्री लामिछानेमाथि आरोप लागेकाले नाम नै समावेश गरेर मात्र संसदीय समिति बनाउनु पर्ने पक्षमा कंग्रेस देखिएको छ।
हाम्रो कोहीलाई बोल्नेबाट वञ्चित गर्ने हाम्रो चाहना होइन। त्यसैले सकेसम्म सबै कुरा टुङ्गाएर चलाउने, सबै कुरा नटुङ्गे पनि केही न केही विकल्प निकालेर हाउसलाई चाहिँ हामीले रोक्न चाहँदैनौँ। कोहीलाई बोल्नबाट पनि नेपाली कांग्रेस वञ्चित गर्न चाहँदैनौँ भन्ने कुरा म दोहोऱ्याउन चाहन्छु। अब नमिलेको तपाईँहरूलाई थाहा नै छ, सबै कुरा मिल्या हो। टिओआर अब त्यहाँ यो नाम तोक्नुभन्दा पनि जुन हामीले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनिरहेछौँ नि।
जेठ 1मा राष्ट्रपति रामचन्द्र पौडेलले संयुक्त बैठकलाई सम्बोधन गर्दै सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको थियो। तर प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट राष्ट्रपति पौडेलप्रति धन्यवाद प्रस्ताव पारित समेत हुन सकिरहेको छैन। कहिले संसदीय छानबिन समिति गठनको विषयलाई लिएर त कहिले संसदीय छानबिन समितिको क्षेत्राधिकारको विषयलाई लिएर सत्तारूढ र प्रतिपक्षी दलबीच कुरा मिल्न नसक्दा बजेट अधिवेशन नै प्रभावित भइरहेको छ। दैनिक जसो सूचना टाँस गरेर बैठक स्थगित हुँदा सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र जेठ 15 गते ल्याउनु पर्ने बजेट पनि प्रभावित हुने जोखिम बढिरहेको छ। सरोज बस्याल, AP1।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारी प्रकरणमा निर्दोष रहेको साबिती सहित व्यक्ति केन्द्रित समिति गठनले निकास नदिने दावी गर्नुभएको छ। संसदीय छानबिन समिति गठन गर्ने विषयमा कार्यदलले निष्कर्ष निकाल्न नसकेको अवस्थामा नै गृहमन्त्री लामिछानेले प्रतिनिधि सभालाई सम्बोधनका क्रममा आफू निर्दोष रहेको दाबी सहित व्यक्ति केन्द्रित संसदीय छानबिन समिति गठनले निकास नदिने बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस आफू र आफू नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम र निषेध गर्ने षड्यन्त्रका साथ अवरोधमा उत्रिएको उहाँले बताउनुभयो। यसअघि कंग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्रीको अफर गरेको दाबी समेत उहाँले गर्नुभयो। सहकारी प्रकरणमा मुछिएको मान्छे गृहमन्त्री नैतिक रूपमा हुन नमिल्ने भए प्रधानमन्त्री कसरी मिल्छ? 1.5 वर्ष प्रधानमन्त्री स्वीकार्ने अफरको डेट बाँकी छ कि सकियो भन्ने गृहमन्त्री लामिछानेको प्रश्न छ। गृहमन्त्री लामिछानेले कंग्रेस सभापति देउवाले त्यसबारे त्यही रोस्ट्रममा उभिएर बोल्न चुनौती समेत दिनुभएको छ। राति प्रधानमन्त्रीको अफर आएको र नस्वीकारेको भोलिपल्ट संसदीय छानबिनको माग गरिएको उहाँको आरोप छ। मिडियामा आउँदैमा छानबिन गर्न नमिल्ने उहाँको जिकिर छ। छानबिन गर्ने नै भए यौन दुर्व्यवहारको आरोपदेखि कृषि अनुदानको दुरुपयोग आरोपसम्मको गर्नुपर्नेमा उहाँको भनाइ छ। गृहमन्त्री लामिछानेको जवाबसँगै प्रतिनिधि सभाको बैठक सोमबार बिहान 11 बजे बस्ने गरी स्थगित भएको छ।
कंग्रेसले सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि अनुसन्धान गर्न तयार सत्तापक्ष नभएको आरोप लगाएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सत्तापक्ष सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउने सम्बन्धमा जिम्मेवारीपूर्ण रूपमा प्रस्तुत नभएको आरोप लगाएको हो। आइतबार संसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरकार संसदीय समिति बनाउन तयार भए पनि आरोप लागेका गृहमन्त्री लामिछानेमाथि अनुसन्धान गर्न तयार नदेखिएको बताउनुभयो।
उपप्रधान एवं गृहमन्त्रीजीकै नाम जोडिएको हुनाले कांग्रेसले यो मुद्दा उठाएको छ, सर्वत्र यो मुद्दा उठेको छ भने त्यो कुरालाई पनि के हो यसका बारेमा पनि छानबिन गरेर जाउँ भन्ने कुरा हो। त्यसो भएको हुनाले उहाँहरूको कुरा चाहिँ त जिम्मेवार पूर्ण आएन।
सहकारी ठगीमा उपप्रधान तथा गृहमन्त्री लामिछानेको संलग्नताबारे छानबिन समिति गठन गर्नुपर्ने मागसहित कंग्रेसले संसद अवरुद्ध गर्दै आएको छ। सत्ता पक्ष र विपक्षी कंग्रेस बीच संसदीय छानबिन समिति गठनमा सहमति जुटे पनि क्षेत्राधिकार टुङ्गो लगाउन बनेको कार्यदलमा सहमति जुट्न सकिरहेको छैन, जसले संसद बन्धक बनिरहेको छ। नेपाली कंग्रेस निकट विद्यार्थी संगठन नेवी संघले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको राजीनामा माग गर्दै प्रदर्शन गरेको छ। आज माइतीघर मण्डला क्षेत्रमा नेवी संघले सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेले राजीनामा दिनुपर्ने माग राख्दै नाराबाजी समेत गरेका छन्। उनीहरूले विभिन्न नारा लेखिएको प्ले कार्ड समेत बोकेका छन्। संसदमा पनि कंग्रेसले लामिछानेमाथि छानबिन हुनुपर्ने माग राख्दै संसदमा अवरोध गर्दै आइरहेको समयमा नेवी संघले प्रदर्शन गरेको हो।
आज राष्ट्रिय सभाको बैठक बस्दै नबस्दै स्थगित भएको छ। दिउँसो 1:15 बजेका लागि आह्वान गरिएको राष्ट्रिय सभाको बैठक निर्धारित समयमा बस्न नसकेपछि अपराह्न 3:15 बजेका लागि सारिएको थियो। तर त्यो समयमा पनि बैठक बस्न नसकेपछि सोमबार दिउँसो 1:15 बजे बस्ने गरी बोलाइएको छ। प्रधानमन्त्री सहित सत्तापक्ष र प्रमुख प्रतिपक्षी नेपाली कंग्रेस सहकारी प्रकरणमा संसदीय छानबिन समिति गठन गर्न सहमत भए पनि समितिको क्षेत्राधिकारबारे दलहरूबीच सहमति जुट्न सकिरहेको छैन। गुणस्तरीय शिक्षाको आधार ECD शिक्षामा सुधार भन्ने नाराका साथ एकल प्रदर्शन गर्दै आएका नेपाल समाजवादी विद्यार्थी युनियनका अध्यक्ष नेत्र चापागाईलाई शिक्षा मन्त्री सुमना श्रेष्ठले भेट्नु भएको छ। माइतीघरमा चापागाईलाई भेटेर शिक्षा मन्त्री श्रेष्ठले जायज माग भएको भन्दै आफ्नो ध्यान आकर्षण भएको बताउनु भएको छ। चापागाईले प्रारम्भिक बाल विकास ECD तहलाई 3 तहको बनाउनु पर्ने, तालिम प्राप्त दक्ष शिक्षक राख्नुपर्ने, दिवा खाजाको रकम बढाउनु पर्ने लगायतका 5 बुँदे माग राख्दै प्रदर्शन गर्दै आउनु भएको थियो। चापागाईले प्रदर्शन गरेको आज पाँचौं दिनमा शिक्षा मन्त्री भेट्न पुग्नु भएको हो। मन्त्री श्रेष्ठले कतिपय मागलाई सम्बोधन हुने गरी नीति तथा कार्यक्रममा समेटिएको पनि उल्लेख गर्नुभयो।
काठमाडौँ महानगरपालिकाले गौशाला चोकमा सडक क्षेत्र अतिक्रमण गरी बनाइएका संरचनामा डोजर लगाएको छ। महानगरले गौशाला चोक आसपासमा सडक किनारमा मापदण्ड विपरीत अतिक्रमण गरी बनाइएका घर तथा पसल आज डोजर लगाएर भत्काएको हो। मापदण्ड विपरीत बनाइएको घर टहरामा नियमित रूपमा भत्काउँदै जाने महानगरले जनाएको छ। महानगरपालिकाले यसअघि नै गौशाला चोकमा सडक अतिक्रमण गरेर बनाइएका घरहरू भत्काउन 35 दिन अगाडि नै सूचित गरेको थियो। 15 दिनदेखि माइकिङ गरेर पनि घर भत्काउन भनेको थियो, तर घरधनीले आफै नभत्काएपछि डोजर चलाएको महानगरले जनाएको छ। यसअघि शुक्रबार महानगरले चाबैल स्थित भत्केको पुल आसपासमा बनाइएका अवैध संरचना पनि भत्काएको थियो। महानगरले पछिल्लो समय महानगरभित्र मापदण्ड विपरीत बनेका घर टहरा भत्काउँदै आएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिने स्पष्ट पार्नु भएको छ। प्रधानमन्त्री दाहालले 7 जेठ अर्थात् सोमबार चौथो पटक संसदमा विश्वासको मत लिने तयारीमा जुट्नु भएको छ। अध्यक्ष नेपालले आफ्नो पार्टी सरकारमा भएकोले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिँदैन कि भनेर शङ्का गर्न आवश्यक नभएको बताउनुभयो।
यो त हामीले प्रधानमन्त्रीले विश्वासको मत लिन खोज्नु भएको छ, त्यसमा कुनै दुविधा राख्नु जरुरी छैन, किनभने हामी सरकारमा छौँ, नैतिकताको यहाँ प्रश्न खडा हुन्छ। त्यसमा यसबारेमा कसैले शङ्का गर्नु जरुरी छैन। किन मैले अघि भनेको थिएँ, नो if no but. हामी मन्त्री छौँ, सरकारमा सहभागी छौँ, त्यस हुनाले हामीले विश्वासको मत दिन्छौँ।
अध्यक्ष नेपालले संसदलाई सहज ढङ्गले अघि बढाउने कुरामा सबै राजनीतिक दलहरूले ध्यान दिनुपर्ने बताउनुभयो।
प्रहरीले ट्राफिक प्रहरी जवान युवराज घिमिरेको हत्यामा संलग्न रहेको आरोपमा नाबालक सहित 7 जनालाई सार्वजनिक गरेको छ। खोटाङ मजुवागढीका 32 वर्षीय घिमिरेको गत शुक्रबार तारकेश्वर नगरपालिकाको मनमैजो स्थित एक निर्माणाधीन घरको भुइँमा रक्ताम्य अवस्थामा मृत भेटिएका थिए। प्रहरीले उक्त घर जाने बाटोको प्राविधिक पक्षहरूको विश्लेषण गरी विगतमा चोरी, लुटपाट, कुटपिट लगायतका अपराधमा संलग्न व्यक्तिहरूलाई शंकाको घेरामा ल्याई अनुसन्धान गरिएको जनाएको छ। हत्यामा संलग्न व्यक्तिलाई काठमाडौँ महानगरपालिका 16 स्थित अष्टनारायण हल पछि र 22 धारा जंगलबाट भाग्न लागेको अवस्थामा एक राउन्ड हवाई फायर गरी पक्राउ गरिएको प्रहरीले बताएको छ। घिमिरेको हत्या किन भयो भन्ने बारेमा अनुसन्धान जारी रहेको बताइएको छ।
युवराज घिमिरेले अञ्जलीलाई आँखा झिम्काएको भन्ने कुराहरू पनि बुझिन आएको छ। अहिले यसबारेमा हामी अनुसन्धान गर्दैछौँ भने र त्यसपछि यी व्यक्तिहरूले अञ्जलीलाई बिसन्चो भयो भनेर ती दुईजनाले माथिसम्म पुर्याइदिन हुन अनुरोध गरेको भन्दै अनुरोध गरेको देखिन्छ र सँगसँगै एउटै मोटरसाइकलमा यिनीहरू गएर त्यो सो स्थानसम्म पुगेको देखिन्छ र सो स्थानमा पुगिसकेपछि बसौँ भनेर तत्कालै यो घटनास्थलमा पहिल्यैदेखि आश्रय लिइरहेका बसेका त्यहाँ पहिल्यैदेखि विपना कार्की, नुनमाया कार्की, बुद्ध लामा, अमृत तामाङ र एक नाबालक भई अन्धाधुन्द नक्कल रड, इट्टा र युवराजको युनिफर्मको बेल्ट र ढुङ्गा लगायतको हतियारको प्रयोग गरी युवराजको हत्या गरेको देखिन्छ।
घिमिरेको हत्या लुटपाट, महिलासँगको विवाद लगायतका कारणबाट भएको हुन सक्ने आशंका गरिएको छ। एपी न्युज टाइममा ब्रेक।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने OPC cement.
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
Shivam cement, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
अब बाँकी समाचार। नेपालका अस्पतालमा अन्तर्राष्ट्रिय स्तरको उपचार पद्धति, भौतिक संरचना, उपकरण र जनशक्ति भए पनि विदेशमा उपचारमा जाने परिपाटी अझै पनि रोकिएको छैन। शीर्ष दलका नेता, व्यावसायिक घरानाका व्यक्ति उपचारका लागि विदेश जाँदा त्यसले यहाँको चिकित्सा प्रणालीमाथि नै प्रश्न उठिरहेको छ।
नेपालमा नै अन्तर्राष्ट्रिय स्तरका स्वास्थ्य सेवा उपलब्ध गराउने अस्पताल विस्तार भइसकेको छ, तर उच्च पदस्थ व्यक्तित्व र सम्पन्न व्यक्ति उपचारका लागि विदेश जाने क्रम रोकिएको छैन। पछिल्लो समय प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाकी पत्नी तथा सांसद आर्जु राणा देउवा उपचारका लागि जापान जानुभएको छ। नेत्री आर्जु लामो समयदेखि हिपको जोर्नी दुखाइबाट पीडित हुनुहुन्थ्यो। उहाँले 8 वर्षअघि जापानको अस्पतालमा हिपको शल्यक्रिया गर्नुभएको थियो। त्यसको फलोअपका लागि राणा जापान पुग्नु भएको हो। यस्तै सत्तारूढ नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन पनि केही वर्ष यता उपचारका लागि चीन गइरहनुहुन्छ। उहाँ जटिल प्रकारको वंशाणुगत जन्डिसबाट पीडित हुनुहुन्छ। त्यसको उपचार र परामर्शका लागि पुन चीन पुग्नुहुन्छ। यसैगरी केही महिना अघि राष्ट्रपति रामचन्द्र पौडेल पनि स्वास्थ्य उपचारका लागि भारत जानुभएको थियो। यी प्रतिनिधि पात्र मात्र हुन् जसले नेपालमा उपचार सम्भव भए पनि विदेशका अस्पतालमा जाने प्रविधि नरोकिएको देखिन्छ। नेपालीहरू उपचारका लागि भारत र चीनका अलावा थाइल्याण्ड, सिंगापुर र अमेरिका पुग्ने गरेका छन्। केही वर्ष अघिसम्म यो विषयमा बहस र चर्चा हुने गरेको थियो। देशका सुविधा सम्पन्न अस्पताल छाडेर सामान्य रोगको उपचारका लागि पनि विदेश जाने परिपाटी जारी रहँदा मुलुकको उपचार पद्धतिमा प्रश्न उब्जने गरेको जानकारहरू बताउँछन्।
अहिलेको हकमा, एट the प्रेजेन्टको हकमा नेपालमा हामीसित डिफ्रेन्ट हस्पिटलहरू, सरकारी गैर सरकारी सबै हस्पिटलहरू प्लस इनफ म्यान पावर यस्तोसित छ कि यहाँ कन्सल्ट नगरिकन विदेश जानुपर्ने चाहिँ मैले चाहिँ खासै देख्दिनँ।
कुनै पनि सुविधाहरू पनि बाहिर कन्ट्री जाँदा पनि सबै कन्ट्रीमा पनि सबै हस्पिटलमा उपलब्ध हुँदैन क्या। सबै सुविधाहरू सबै कन्ट्रीमा उपलब्धहरू पनि हुँदैन र सबै कन्ट्रीको सबै हस्पिटल पनि हुँदैन। उनीहरूको पनि सर्टेन डेडिकेटेड हस्पिटलहरू हुन्छ। हेर्नु जहाँ गए पनि जुनसुकै कन्ट्रीको पनि, जस्तै हाम्रै नेपालमा पनि कुनै एउटा विधाको लागि एउटा डेडिकेसन हुन्छ भने अर्को त्यस्तै बाहिर जाँदा पनि सबै थोक हुने भन्ने कुराहरू होइन। सर्टेन कुराहरूको लागि चाहिँ कहिले कहिले चाहिँ हो नहुन सक्छ। अब हाई त्यो भनेको फ्यु पर्सेन्टेजमा मात्रै हुन्छ क्या। त्यस्तो सधैँ जुन अहिले जस्तो ऱ्याम्पेन्टले जुन भइरहेछ नि देखिँदैन। त्यही भएर हाम्रो स्वास्थ्यको अवस्था र स्वास्थ्यको जुन सेवा दिने छ निराशजनक चाहिँ कति पनि छैन।
नेपालमा दक्ष जनशक्ति, उपकरण र भौतिक संरचना रहेकाले उपचारका लागि विदेश जानुपर्ने अवस्था नरहेको दाबी उनीहरूको छ। नेपालका अस्पतालले दुर्लभ मानिएको रोगको शल्यक्रिया र निदान गरेको धेरै उदाहरण छन्, तर मुलुकका शीर्ष व्यक्तिले उपचारका लागि विदेश जाने संस्कृति बसाएकाले अहिले त्यो प्रविधिले निरन्तरता पाइरहेको चिकित्सकहरू बताउँछन्।
राज्यको कोषबाट उपचार खर्च पाउने सजिलै त्यसमा पहुँच हुने कारणले र उपचारको कारणले विदेश भ्रमण पनि हुने हिसाब किताब रहने हुनाले राजनीतिक नेतृत्व उच्च पदस्थ कर्मचारीहरू विदेश जाने हो जस्तो लाग्दछ। जति मात्रामा हाम्रो स्वास्थ्यमा विकास भइरहेको छ, धेरै उपकरणहरू र प्रविधिहरू अझै नेपालमा नभएको अवस्था।
नेपालका दूरदराजमा अहिले पनि स्वास्थ्य सेवा सर्वसुलभ छैन भने सरकारी अस्पतालमा दक्ष चिकित्सक अभाव छ, जसका कारण विपन्न तथा दुर्गम क्षेत्रका नागरिक रोग पालेर बस्न बाध्य छन्। तर नेताहरू भने नागरिकले तिरेको करमा विदेश पुगेर उपचार गराइरहेका छन्। यसले गर्दा मुलुकबाट स्वास्थ्य उपचारको नाममा ठूलो धनराशि विदेशी रहेको छ भने सामान्य उपचारका लागि नेताहरू धाउनाले मुलुकको स्वास्थ्य उपचारमा प्रश्न खडा गरिदिएको छ। वीर अस्पतालमा भिआइपी र भिभिआइपी कक्ष तयारी अवस्थामा भए पनि उपचारका लागि शीर्ष व्यक्तित्व त्यहाँ नजाँदा ती कक्षहरू उपयोगविहीन भइरहेका छन्। सामान्य रोगका लागि विदेश जाने प्रविधि रोक्न सरकार, अस्पतालसहित सरोकारवाला निकायले आवश्यक कदम चाल्न जरुरी देखिन्छ। क्यामेरा पर्सन कुणाल श्रेष्ठका साथ सुजिता पौडेल, काठमाडौँ।
काठमाडौँ महानगरपालिकाद्वारा सञ्चालित सिप मेला अन्तर्गत 15 दिने तालिमको पहिलो चरण पूरा भएको छ। वैशाख 19 गतेदेखि जारी सिप मेला जेठ 19 सम्म सञ्चालन हुनेछ। यसले रोजगारी पाउन सहज हुने भन्दै सहभागी उत्साहित छन्।
काठमाडौँ महानगरपालिकाले टुडीखेलमा सञ्चालन गरिरहेको सिप मेला अन्तर्गत 15 दिन अवधिका तालिमको पहिलो चरण शुक्रबार सम्पन्न भयो। वैशाख 19 गतेदेखि सुरु भएको सिप मेलाको पहिलो चरणमा 1505 जना सहभागी थिए।
हाम्रो टोटल यो सिप मेला 2081बाट चाहिँ 2081 जना चाहिँ तालिम दिएर प्राप्त जनशक्तिहरू, तालिम प्राप्त जनशक्तिहरू निकाल्ने भन्ने हाम्रो उद्देश्य अनुसार यो सिप मेला 2081 सुरु भयो। त्यस अन्तर्गत चाहिँ हाम्रो एक महिना तालिममा चाहिँ लगभग हाम्रो फर्स्ट चरणमा चाहिँ 1500 जना हुनुहुन्थ्यो सहभागी, 1505 जना, जसमध्ये चाहिँ 1000 जना चाहिँ 15 दिनको कार्यक्रम सकेर अहिले निक्लिनु भएको अवस्था।
15 दिने तालिम अन्तर्गतको दोस्रो चरणको कक्षा आइतबारदेखि सुरु भएको छ। यस किसिमका तालिमले रोजगारी पाउन सहज हुने भन्दै सहभागीहरू उत्साहित देखिए।
यसले चाहिँ विभिन्न ठाउँको स्किल्सहरू डेभलप गर्न सघाउने भयो। अर्को भनेको यहाँका जनताहरू, हामी युथहरू चाहिँ गएर विदेशमा गएर काम गर्नुभन्दा यहाँ काम गर्ने एउटा अपर्च्युनिटी हुन्छ।
यहाँबाट मैले चाहिँ अहिले कम्प्युटर हार्डवेरिङ एन्ड नेटवर्किङमा भरेको छु मैले चाहिँ फर्म होइन। त्यसमै अब के सिकाउनुहुन्छ अब त्यही अनुसार अब के सिकेर के गर्न सकिन्छ कि भन्ने हो।
शिक्षालाई सिपसँग, सिपलाई श्रमसँग र श्रमलाई उत्पादनसँग जोडेर सिप नहुनेलाई सिपयुक्त बनाउनु, सिप भएकाहरूलाई रोजगार तथा स्वरोजगार बनाउनु, रोजगारमा भएका तर सिप नभएकाहरूको व्यावसायिक स्तर वृद्धि गराएर आयमा वृद्धि गराउनु तालिम सञ्चालनको मुख्य उद्देश्य रहेको महानगरले जनाएको छ।
हाम्रो यो शिक्षा नीति छ नि, शिक्षालाई चाहिँ सिपसँग, सिपलाई चाहिँ श्रमसँग र श्रमलाई चाहिँ उत्पादनसँग जोड्नु नै हाम्रो यो इकोसिस्टम कायम गर्नु नै हाम्रो चाहिँ यो सिप मेलाको चाहिँ प्रमुख उद्देश्य हो।
सिप मेलाको अन्तिम 2 दिन रोजगार मेला हुनेछ। यस दिन रोजगारदाताहरू स्टलमा रहनेछन्। रोजगारदाता र तालिम प्राप्त व्यक्तिको प्रत्यक्ष सम्पर्क हुनेछ। यहीँबाट सिप सिकेकाहरू रोजगारीमा जोडिने महानगरले जनाएको छ। कार्यक्रममा हस्पिटालिटी एन्ड म्यानेजमेन्ट क्षेत्रका barista, fast food cook, bartendering, bakery पेसामा, ब्युटिसियनतर्फ hair cut, makeup, nail art पेसामा, यस्तै डिजिटल मार्केटिङतर्फ पेसामा प्रशिक्षार्थीको चाप उच्च रहेको छ। मेकानिकल, वेल्डिङ, पुरोहित, स्क्रिन प्रिन्टिङ सिप सिक्नेको सङ्ख्या न्यून छ।
निशुल्क सिपमूलक तालिम लिनका लागि 68,866 जनाको आवेदन परेको थियो। क्यामेरा पर्सन सिम्सन बराइलीका साथ किरण पौडेल, काठमाडौँ।
गुल्मीको चन्द्रकोट गाउँपालिकामा निशुल्क बृहत स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। निर्वाचित जनप्रतिनिधिले पद बहालीको 2 वर्ष पूरा भएको अवसरमा उक्त शिविर सञ्चालन गरिएको हो। शिविरबाट 1800 भन्दा बढीले स्वास्थ्य सेवा लिएका छन्। गाउँमै विशेषज्ञ सहितको सेवा लिन पाउँदा स्थानीय बासिन्दा हर्षित भएका छन्।
हामीलाई यो बिमार हुँदा हामी काठमाडौँ, बुटोल कति धाउनु पर्थ्यो, अहिले दैलोमा ल्याएर शिविर राखिदिँदाखेरि हामी बहुत खुसी छौँ।
अब वृद्ध वृद्धाहरू फलोअपमा कसैलाई चेकअप गर्न जानको लागि उहाँहरूले यहाँ अब राम्रो डक्टरहरू आउनुभएको छ, उहाँहरूले चेकअप गर्नको लागि उहाँहरूलाई पनि धेरै सुविधा भएको छ र फेरि आउँदा दिनहरूमा पनि यस्तै स्वास्थ्य शिविरहरू पालिकाले राखिदियोस्।
स्वास्थ्य शिविरबाट सुगर, प्रेसर, थाइरोइड, दम, पेट, छाती, यौन रोग, हाडजोर्नी तथा नशारोग, महिला प्रसुति तथा स्त्रीरोग, छाला तथा यौन रोग, युरो सर्जरी लगायतका बिरामीलाई सेवा दिइएको छ।
सुगरको, थाइरोइड, मौसमी रुगाखोकी, सास फेर्न गाह्रो भएको दमको बिरामीहरू पनि आउनुभएको छ।
धान, गहुँ, मकै र तरकारीका बिउ आयातमा निर्भर प्युठानमा अहिले जिल्लाभित्रै बिउ उत्पादन सुरु भएको छ। यसले खेतीपातीमा सहज हुने विश्वास किसानले लिएका छन्।
प्युठान नगरपालिका 3 स्थित विजयनगर महिला साना किसान कृषि सहकारी संस्थाले धानको बिउ उत्पादन गर्न थालेको छ। बिउ उत्पादनमा जोडेर सहकारीले धानको बिउ उत्पादन र बिक्री गर्ने गरेको हो। 2072 सालमा किसानका लागि उन्नत बिउ बिजन कार्यक्रम अन्तर्गत सहकारीले बिउ उत्पादन गर्न थाले पनि कार्यक्रम सकिएपछि उत्पादन कार्य रोकिएको थियो। अहिले पुनः प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनासँगको साझेदारीमा सहकारीले बिउ उत्पादनलाई निरन्तरता दिएको छ।
अहिले हामीले 8 हेक्टरमा बिउ उत्पादन गर्छौँ भने यसलाई अझ बढाएर बिउमा निरन्तर लाग्नेछौँ र जुन हाम्रो कृषकहरूले उत्पादन गरेको बिउ हाम्रा यहीँका कृषकहरूलाई मात्रै नभएर हामी जिल्लाभरि मात्रै नभएर हामी यहाँका जिल्लाका अरू सहकारी र अन्य कृषकहरूसँग पनि हामी कोअर्डिनेसन गरेर बिउलाई हामीले यसलाई एउटा थलो गराएर त्यसपछि हामी हाम्रो बिउलाई प्युठान जिल्लामा मात्रै नभएर हामी बाहिर जिल्लामा पनि प्युठान जिल्लाको बिउलाई पुर्याउने एउटा उद्देश्यका साथ यो सहकारीले काम गर्दै आएको।
बिउ उत्पादनमा जोडिएका किसान समेत अहिले उत्साहित छन्। किसानले उत्पादन गरेको बिउ सहकारी, एग्रोभेट, स्थानीय सरकार मार्फत बिक्री वितरण हुँदै आएको छ। बिउको लागि उत्पादित खाद्यान्नको मूल्य पनि राम्रो पाउने भएपछि किसान बिउ उत्पादनमा जोडिन थालेका छन्।
क्युबे हुँदासम्म लुम्बिनी सिड कम्पनीले प्युठानबाट बिउ लयो र क्युबेको कार्यक्रम सकेपछि प्युठानबाट बिउ गएन। नगइसकेपछि यहाँका किसानहरूले किनेनन्, एग्रोभेटमा लगेर बिक्री वितरण गर्ने काम भयो र पछिबाट फेरि प्रधानमन्त्री जोनले धानको कार्यक्रम गर्ने, धानको बीज बिक्रीको काम गर्यो र त्यसबाट फेरि अहिले त्यही बीज बिक्री सहकारीबाट अब कि सहकारीका सदस्यहरू, एग्रोभेटहरू, गाउँपालिका, नगरपालिकाहरूमा बिक्री वितरण हुँदै गइरहेछ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना प्युठानका प्रमुख चुमान सिंह गिरीले जिल्लामा पछिल्लो समय बिउ उत्पादन र बजारीकरणको वातावरण बन्दै गएको बताउनुभयो।
करिब 250 मेट्रिक टनभन्दा को नेरफेर हामीलाई धानको बिउ आवश्यक हुन्छ र त्यसमा सबै किसानहरूले उन्नत बिउ प्रयोग गर्नुहुन्न र अब अहिले हामी पछिल्लो दिनमा हाम्रो कार्यक्रम मार्फतबाट किसानहरूलाई कम्तीमा उन्नत बिउको प्रयोग गर्यो भने कम्तीमा 20% उत्पादन अटोमेटिक वृद्धि हुन्छ भन्ने सन्दर्भमा त्यो खालको एउटा म्यासेज दिइराखेका छौँ र अहिले पछिल्लो दिनमा किसानहरू पनि कन्भिन्स हुनुहुन्छ र धेरै किसानहरूले अहिले पछिल्लो दिनमा उन्नत बिउको प्रयोग चाहिँ गर्ने चाहिँ त्यो खालको एउटा बानी चाहिँ बसाल्नु भएको छ र उन्नत बिउको प्रयोग चाहिँ प्रत्येक वर्ष चाहिँ बढ्दो क्रममा छ।
किसानले खेतीपातीका बेला धान, गहुँ, मकै आदिको बिउ पाउन झेल्दै आएको समस्या यसबाट केही हदसम्म हल हुने अपेक्षा गरिएको छ। प्युठानबाट सुजल श्रेष्ठको रिपोर्ट।
सुर्खेतको सदरमुकाम वीरेन्द्रनगरको झुप्रा खोला किनारमा छ वादी समुदायको बस्ती। 2044 सालदेखि खोला किनारामा बस्दै आएका वादी समुदायको चुलो बल्ने प्रमुख आधार नै बालुवा बिक्री गरेर प्राप्त हुने आम्दानी हो। विपन्नताकै कारण पहाडबाट वञ्चित, पढाइबाट वञ्चित वादी समुदायका बालबालिकालाई उच्च शिक्षा दिलाउन सुर्खेतको एक विद्यालय लागि परेको छ। एक रिपोर्ट।
आर्थिक आय आर्जनको स्रोत नहुँदा सुर्खेत स्थित झुप्रा खोला किनारमा 37 वर्षदेखि बाढी समुदाय बालुवा चालेर जीविका चलाउँदै आएका छन्। गरिबीको भारीले थिचिएको यस बस्तीका अधिकांश बालबालिकाले बीचैमा विद्यालय छाड्नुपर्ने बाध्यता छ। पोसाक, शैक्षिक सामग्री, अतिरिक्त शुल्कको जोहो गर्न नसक्दा यहाँका अधिकांश बालबालिका कक्षा 5 पछि पढाइलाई पूर्णविराम लगाउने गरेका छन्। तर घरदेखि विद्यालय टाढा हुनु र आर्थिक अवस्था कमजोर भएकोले शिक्षाबाट वञ्चित हुने अवस्थामा पुगेका बालबालिकालाई गैरसरकारी संस्थाले सहयोग गरेको छ। पढाइ नै छाड्न बाध्य बालबालिकाका लागि बस्तीसम्म निशुल्क बस र आवश्यक शैक्षिक सामग्रीको जोहो गरिएको छ। अहिले शिव माध्यमिक विद्यालयमा बाढी बस्तीका 47 जना विद्यार्थी अध्ययनरत छन्।
म 3 क्लासदेखि म यो संस्थादेखि उहाँहरूले मलाई सहयोग गर्नुभयो, अझैसम्म पनि सहयोग गर्नुभएको छ। 7 क्लाससम्म धेरै माया दिनुभएको छ, सपोर्ट दिनुभएको छ।
अगाडि चाहिँ अब धेरै गाह्रो थियो हामीलाई। अब 5सम्म त्यहीँ झुप्रा खोलामै थियो स्कुल होइन, 5बाट 6मा पढ्न आउनलाई चाहिँ धेरै एकदम गाह्रो थियो। बच्चा पठाउनलाई होइन, अब गाडीमा ट्र्याक्टरहरूमा टिप्परहरूमा हालेर पठाउनु पर्ने अवस्था थियो, गाह्रो थियो। जो संस्थाले उ गरिसकेपछिबाट अलिक धेरै राम्रो, धेरै सहयोग भइरहेको छ।
पहिला समस्या अब हाम्रो केही बस थिएन, गाडी जाने बाटो थिएन, अनि बच्चाहरूलाई स्कुल पढ्न अनि अब तनाव भइरहेको थियो बच्चाहरूलाई। बच्चाको अब ऊ पनि हुन्थेन, गाडी नआएको कारण कहिले जाने कहिले नजाने हुन्थ्यो, अनि त्यही समस्या भइरहन्थ्यो। अहिले बस सुविधाबाट अहिले बच्चाहरूलाई पढाइ।
गैर सरकारी संस्थाले अध्ययन गर्दा चाहिने पोसाक, शैक्षिक सामग्री, शुल्क र यातायातको सुविधा उपलब्ध गराएपछि बाढी समुदायका बालबालिकाको पढाइ सहज बनेको छ। नेपालको संविधानले सबै नागरिकलाई आधारभूत तहको शिक्षा अनिवार्य र निशुल्क हुने भनिए पनि कर्णालीमा विपन्न वर्गका बालबालिकालाई पढ्नका लागि दाताकै भरमा छन्।
एउटा सीमान्तकृत रूपमा रहेको लोपोन्मुख जाति जो आर्थिक रूपमा कमजोर छ, उसको सामाजिक सांस्कृतिक अवस्था कमजोर छ, अलिक पृथक छ, रोजगारीको भएको कमजोर छ, त्यस्तो अवस्थामा शिक्षाको मेन स्ट्रिमसम्म ल्याउनको लागि यो संस्थाले पनि त्यो बच्चाहरूलाई सामान्य रूपमा ड्रेसै लगाएर नआउने कन्डिसन थियो। कम्तीमा वर्षमा उहाँहरूले एउटा वैशाखको महिना चाहिँ जुत्ता चप्पलदेखि लिएर पोसाक सम्पूर्ण दिनुभएको छ।
कर्णालीमा विपन्न वर्गका बालबालिका पढ्नका लागि दाताकै भरमा छन्। कर्णालीका अधिकांश बाढी समुदायको स्थायी घर जग्गा छैन। यो समुदायले मादल, सुल्पा बनाउने जस्ता पुर्ख्यौली पेसा अँगाल्दै आएका छन्। तर केही दशक यता आधुनिकीकरणको प्रभावका कारण उनीहरूले बनाएका हस्तकलाका सामान बिक्री हुन छाडेको छ, जसका कारण उनीहरूलाई दैनिकी गुजार्न धौधौ भइरहेको छ। अहिले उनीहरूले नदी किनार आसपासमा माछा मारेर, बालुवा चालेर, ढुङ्गा गिट्टी कुटेर जुगारा चलाउने गरेका छन्। यसले उनीहरूमा आफ्ना कलिला बालबालिकाहरूको शिक्षा दीक्षा कसरी प्रदान गर्ने भन्ने चिन्ता थपिदिएको छ। सधैँ दाताले नै शिक्षामा लगानी गर्न नसक्ने भएकाले दीर्घकालीन रोजगारी प्रदान गरेर बालबालिकाका लागि पढ्ने वातावरण मिलाइदिन सरकारसँग बाढी समुदायको माग छ। एपी1 टेलिभिजनका लागि सुर्खेतबाट सुशील खड्काको रिपोर्ट।
नेपाल चेम्बर अफ कमर्सले वार्षिक 20% दरले रोजगारी सृजना गर्ने 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक गरेको छ। चेम्बरका अध्यक्ष कमलेश अग्रवालले आज 3 वर्षीय रणनीतिक कार्ययोजना सार्वजनिक गर्दै वार्षिक 20% दरले थप रोजगारी सृजना गर्न पहल गरिने बताउनुभयो।
गृहस्थ उत्पादन जीडीपी अहिले 81 सम्मको 5705 बिलियन छ। कम्तीमा 7500 बिलियन पुर्याउने गरी औसतमा वार्षिक 7% आर्थिक वृद्धि हासिल गर्ने गरी समन्वयात्मक भूमिका निर्वाह गरिनेछ। पुँजी निर्माण र रोजगारी सृजनामा निजी क्षेत्रको हाल 81% योगदान रहेको छ। औद्योगिक वातावरण एवं रोजगारी सृजनामा संस्थागत पहल गर्ने। श्रम बजारमा 5 लाख युवाहरू प्रवेश गर्ने गरेका छन्। वार्षिक 20% दरले थप रोजगारी सृजना गर्न पहल गर्ने।
चेम्बरले रेमिट्यान्सलाई उत्पादन मुलुक क्षेत्रमा उपयोगका लागि नीतिगत कार्ययोजना बनाउन पहल गर्ने कार्ययोजनामा उल्लेख गरिएको छ।
आज संसदको बैठकमा बोल्दै गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसले व्यक्ति केन्द्रित राजनीति गरेको आरोप लगाउनु भएको छ। नेपाली कंग्रेसले लामो समयदेखि संसदीय छानबिन समिति हुनुपर्ने गृहमन्त्रीमाथि भनेर आफ्नो भनाई राख्दै आइरहेको छ। गृहमन्त्रीमाथि संसदीय छानबिन समिति नबन्दासम्म संसद अवरोध पनि उसले गर्दै आएको थियो। आज सदनमा गृहमन्त्रीले बोलेर नेपाली कंग्रेसले आफूलाई व्यक्ति केन्द्रित राजनीतिको निशाना बनाएको आरोप लगाउनु भएको थियो। यही बीचमा कंग्रेस महामन्त्री गगन थापाको पत्रकार सम्मेलन सुरु भएको छ। गृहमन्त्रीले संसदमा दिनुभएको अभिव्यक्तिमाथि सम्भवतः उहाँले पत्रकार सम्मेलन मार्फत आफ्नो प्रतिक्रिया दिनुहुनेछ। अबको क्रममा सोही पत्रकार सम्मेलनतर्फ हामी तपाईँलाई लिएर जाँदैछौँ।
त्यो सरकारमा बस्नेले जहिले पनि के भन्छ भने सरकारमा बस्नेसँग शक्ति हुन्छ, जिम्मेवारी हुन्छ, होइन, अख्तियार हुन्छ। उसले मैले सक्छु भन्छ, म अनुसन्धान गर्न सक्छु, म अभियोजन गर्न सक्छु, म दुधको दुध पानीको पानी छुट्याउँछु भन्छ। अनि सरकारलाई अविश्वास गर्नेहरूले सरकारले गरेर हुँदैन, समिति बनाउनुपर्छ भन्छ। यहाँ त सरकारको गृहमन्त्री नै के भनिराख्नु भएको छ भने यसमा समिति बनाउने, यसमा समिति बनाउने, यसमा समिति बनाउने भनिराख्नु भएको छ। म उहाँलाई यहीँबाट भन्छु बनाउने हो, ल बनाऊ। गृहमन्त्रीले भनिसके पछाडि आज उहाँले जुन जुन विषयमा समिति बनाउने भन्नुभएको छ सबैमा समिति बनाए हुन्छ, सबैमा बनाए हुन्छ। अनि उहाँले के भन्नुभयो भने आज मेरो बारेमा बनाएको समितिमा चाहिँ म बस्नु पर्दैन भनेर भन्नुभयो। तपाईँ बस्नै पर्दैन, तपाईँको काम अब नेकपा एमाले गरिदिन्छ, किनकि तपाईँहरूको बिचमा राम्रो एउटा समझदारी बनेकै छ। नेकपा एमाले सहकारी नउठाउने, तपाईँले गिरिबन्धु नउठाउने, त्यसैले त्यसको बारेमा पनि धेरै चिन्ताको विषय भएन। बिचमा के कुरा अलिकति उहाँले उठाउनु भयो भने कति मलाई पनि इङ्गित गरेर उठाउनु भयो, अलिअलि रिसाउनु पनि भएछ, अलिअलि हताश पनि हुनुभयो होला, स्वाभाविक पनि हो। म उहाँलाई मेरो यस्तो यो चुनौती यस्तो यो खालको शब्दहरू उपयुक्त पनि हुँदैन, त्यो दिनु पनि हुन्न, तर मेरो उहाँलाई त अनुरोधै हो। म एउटा पार्टीको जिम्मेवारीमा पनि छु, यत्रो वर्षदेखि सार्वजनिक पदमा छु। मैले अस्ति पनि भने, केही समय अगाडि यस्तै गरिकन तेरो फाइल खोलिदिउँ भनेर अख्तियार दुरुपयोग अनुसन्धान आएको पहिलाको एकजना प्रमुख हिँडिरहेको म पुरानो कुराहरू सम्झिरहेको छु। यत्रो वर्ष सरकारसँग सत्तासँग लडेर आएको, 2074 सालमा केपी ओलीको प्रचण्डको बहुमतको सरकार हुँदै गर्दा यो संसदमा प्रमुख प्रतिपक्षी दलको तर्फबाट लडेको, कुनै बेला माओवादीको अहिलेको अध्यक्ष प्रधानमन्त्री हुँदै गर्दा उहाँसँग लडेको, यो 10, 12, 15 वर्ष सार्वजनिक जीवनमा रहँदै गर्दा एउटा गल्ती कमजोरी भएको भए कक्रा कुक्रुक पारेर कहाँ लिएर गइसक्थ्यो होला नि भन्ने कुराको म अनुमान लगाउन सक्छु। त्यसैले मेरो उहाँलाई पनि अनुरोध छ, समिति बनाउनु भए पनि हुन्छ, तपाईँ यत्रो महत्त्वपूर्ण जिम्मेवारीमा हुनुहुन्छ, तपाईँको दायाँ प्रचण्ड हुनुहुन्छ, बायाँ ओलीजी हुनुहुन्छ, तपाईँले एउटा एउटा विषय 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, अझ म त प्रसुति गृहमा जन्मिएको हुँ, प्रसुति गृहदेखि सुरु गरे पनि हुन्छ होइन, त्यो एकदम मजाले मजाले। अझ तपाईँ बिचमा यो यता नेपालतिर नभएको बेलाको त्यो बेला के के छ त्यो पनि म बताइदिन्छु, सबै मजाले गरे हुन्छ। मलाई यस्तो लाग्छ, मेरो बारेमा मात्र होइन, आज उहाँले भन्दै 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 जाँदै गर्दाखेरि बहकेर केसँग भन्नुभयो भने विदेशीले सूचना बेच्ने, त्यत्रो गृह मन्त्रालयमा बसेर विदेशीलाई सूचना बेच्ने कुराको जानकारी छ के छ भने त कक्रा कुक्रुक पारिहाल्नु पऱ्यो नि त्यो। त्यहाँ बसेर सूचना बेच्ने कुरा थाहा पाएर पनि म भनिदिउँ, सूचना बेचेको भनिदिउँ, बेच्छस्, तेरो कुरा भनिदियो भने मेरो कुरा नभनिदिने भनेर त्यो कुरा पनि अलिक ठिक भएन जस्तो लाग्छ। म योभन्दा धेरै यो कुरामा जान चाहन्न, किनकि म बहकिन चाहन्न। आजको सिङ्गो संसदमा गृहमन्त्रीको प्रयास संसदलाई बहकाउने र तपाईँहरूलाई बहकाउने र देशको नेपाली नागरिकलाई बहकाउने, आफ्नो मूल विषयबाट बहकाउने। उहाँले पटक पटक प्रधानमन्त्रीको विषय निकाल्नुभयो। नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट हामीले पटक पटक भनिसक्यौँ यसको यो हावादारी कुरा हो भनेर। तर उहाँलाई यति एउटा कुरा चाहिँ स्मरण गरौँ, उहाँले के कुराहरू भन्नुभयो, खालि म पनि यसमा धेरै जिस्किन चाहन्न, तर 2 दिन अगाडि एकजना पूर्व नेपाली कङ्ग्रेसको सदस्यलाई हाम्रो पार्टीको नेताहरूको घर घरमा डेमोक्रेटिक अलायन्स बनाउन म तयार छु, त्यसैले अलिकति यो टिओआरमा थोरै लचकता अपनाइदिनु पर्यो भनेर भन्न पठाउनु भएको कुरा चाहिँ यो कुराहरूको बारेमा चाहिँ त्यसलाई धेरै बाहिर मैले पनि भनिदिनु उपयुक्त हुँदैन है, किनकि यस कुराले अर्थ राख्दैन। त्यसैले त्यो कसम खाउँ विद्या नष्ट भनेर भनिरहँदै गर्दाखेरि कतिपय कुराहरूमा चाहिँ यो राजनीतिक दलहरूको बिचमा भएको संवादहरूको कुराहरू कतिपय विषयहरूको सन्दर्भमा त्यसलाई कसरी लिने कसरी बुझ्ने भन्ने कुराहरूमा उपयुक्त ध्यान पुर्याउने कुरा उहाँको लागि पनि लाभदायकै होला। फेरि स्मरण गराउँ, 2 दिन अगाडि नेपाली कङ्ग्रेसका नेताहरूलाई एकजना पूर्व नेपाली कङ्ग्रेसको नेता जो अहिले उहाँको अभिन्न मित्र हुनुहुन्छ, घर घरमा गएर डेमोक्रेटिक अलायन्स, जसरी हिजो नागरिकता र पासपोर्टको बेलामा भनिएको थियो, त्यही गरिकन डेमोक्रेटिक अलायन्स बनाउने कुरामा हामीहरू खुलै छौँ, हामी त लोकतान्त्रिक पार्टी हौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति हामीलाई धेरै पर नपुर्याइदिनुहोस्, हामीलाई एमालेसँगै मिल्नुपर्ने अवस्था नबनाइदिनुहोस् भनेर भन्नुभएको कुरा चाहिँ हाम्रो बिचमा छलफल भएको, खालि मैले त्यसलाई सम्झेको मात्रै हुँ। आज एउटा कुरा म फेरि दोहोऱ्याउँ यहाँ, एउटा कुरा के गर्ने कोसिस गरियो यहाँ भने, यो सरकार बनिसके पछाडि एकाएक मेरो बारेमा विषय उठाइयो र यसमा यो सबै कुरा कसले गर्यो भने तपाईँहरूले गर्नुभयो। आज यहाँ तपाईँलाई के लागिरहेछ भने कटघरामा म उभिरहेको छु भन्ने लागिरहेछ यहाँ। तपाईँहरू मलाई सुन्न वा मेरो कुरा सुनाउनु बस्नुभएको छ। तर आज माननीय उप प्रधानमन्त्रीले मलाई भन्नुभएको होइन, सबै तपाईँहरूलाई भन्नुभएको। किनकि उहाँहरूको बुझाइमा त म वा हामी जस्तो मान्छे भनेको त के भयो भने तपाईँहरूले लेखेको वा तपाईँहरूले पढेको कुराहरू सुनेर यसका आधारमा विचार बनाउने भयौँ र तपाईँहरू भनेको यति झुरो मान्छेको तपाईँले नचाहिने कुरा मात्रै लेख्नुहुन्छ, साह्रै सबै गलत कुरा लेख्नुहुन्छ, बेतर्कको कुरा लेख्नुहुन्छ, कुनै पनि तथ्यहीन कुरा लेख्नुहुन्छ भन्ने कुरा भयो। तर होइन, म यसलाई गलत भन्छु, किनकि नेपाली कङ्ग्रेस समेत सम्मिलित भएको सरकार थियो, पुसको महिना थियो, मलाई अहिले पनि याद छ, पहिलो पटक सञ्चार माध्यमले नै सहकारीको विषयको सन्दर्भमा गृहमन्त्रीको संलग्नताको विषय सञ्चार माध्यमबाटै आएको एकदमै हो। सञ्चार माध्यमबाटै हामीले थाहा पाएको। सञ्चार माध्यमबाट थाहा पाइसके पछाडि त्यही सञ्चार माध्यमको कुरालाई संसदमा केही सांसद साथीहरूले उठाउनु भएको र त्यस पश्चात सांसदहरूले उठाइसके पछाडि पीडितहरू सांसदहरूलाई भेट्न आउनुभएको, त्यो मध्येको एउटा सांसद म पनि हुँ। आज उहाँले पटक पटक भन्नुहुन्छ, म ठ्याक्कै मेरो घर अगाडिको पीडित, मैले पटक पटक संसदमा भनेको छु, तपाईँहरू कोही पनि आएर देख्न पाउनुहुन्छ, मेरो ठ्याक्कै घरको ठ्याक्कै पर्खाल अगाडिपट्टि स्वर्णलक्ष्मी सहकारीमा बचत गर्ने लालबाबु मुसलमान हुनुहुन्छ, जसले 70-80 लाख रुपियाँ स्वर्णलक्ष्मीमा बचत गर्नुभएको छ र उहाँको जीवनभरको बचत, उहाँको परिवार पढाउने बचत गोर्खा मिडियामा लगेर ठगी गरेको पैसा मध्येको एउटा हो। त्यस्ता पीडितहरू आउनुभएको कुरा हामी सरकारमा हुँदाखेरि नै हो। र यही प्रतिनिधि सभाको त्यही रोस्टममा उभिएर शक्तिशाली सहकारी ठगलाई कारवाही गर्नुपर्छ भनेको पनि नेपाली कङ्ग्रेस सरकारमा हुँदाखेरि नै हो। र राज्य व्यवस्था समितिको बैठकमा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदै गर्दाखेरि सहकारीको बारेमा प्रश्न उठाउने केही सांसद साथीहरू यहाँ हुनुहुन्छ, काङ्ग्रेस सरकारमा हुँदाखेरि नै हो। र त्यो बेलामा एउटै कुरा सबैले ख्याल गर्नुपर्ने कुरा, आज राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा नआएको भए वा मान्य रवि लामिछाने गृहमन्त्री नआउनु भएको भए संसदीय छानबिन समिति बनाउनु पर्थ्यो? पर्दैन थियो। यसलाई कसरी प्रस्तुत गरिएको छ भने सरकारमा आएर बनाउनु पर्यो भनियो, एउटा सांसदको विषयमा पत्रिकामा हेडलाइन आयो अनि बनाउनु पर्यो, रङ होइन। उहाँ सांसद भइराख्नु भएको भए यो विषय कहाँ उठ्थ्यो? संसदमा उठ्थ्यो, समितिमा उठ्थ्यो। र किन त्यो बेलाको सरकारलाई हामीले के भनिरहेका हुन्थ्यौँ भने तपाईँको निकायले उपयुक्त ढङ्गले छानबिन गर भनिरहेका हुन्थ्यौँ। तर उहाँ सरकारमा आइसके पछाडि, अहिले म देखाउँछु तपाईँहरूलाई प्रमाणसहित, उहाँ सरकारमा आइसके पछाडि राज्यका सबै निकायहरूले गरिएका अनुसन्धानका प्रक्रियाहरूलाई रोके, जसलाई प्रमाणित गर्नुभयो प्रधानमन्त्रीले संसदमा उभिएर, प्रहरीको महानिरीक्षकले संसदीय समितिमा उभिएर, महान्यायाधिवक्ताले पत्र देखाएर। ठ्याक्कै मैले हिजो केपी ओली अध्यक्षज्यूलाई सोधेको थिएँ बालुवाटारमा, यो समिति किन चाहियो भनेर भन्ने गर्दा मैले उहाँलाई ठ्याक्कै भनेको थिएँ, सुनको बेलामा तपाईँहरूले के भन्नुभएको थियो? सुनको तस्करी भयो, राजस्वको प्रशासनले छानबिन गरिरहेको छ, सिआइबीले छानबिन गरिरहेको छ, तर हामीलाई चित्त बुझेन। किन बुझेन भने किनकि हामीलाई गृहमन्त्रीकै संलग्नता छ भन्ने आशंका लाग्यो र प्रहरीले गृहमन्त्रीलाई प्रश्न सोध्दैन, सक्दैन, त्यस कारणले गर्दा छानबिन समिति चाहिन्छ भनेर भन्नुभयो। अहिले छानबिन समिति छ, आयोग छ, छैन नि त। सुनको तस्करी त भइरहेको छ नि त। अहिलेको सुनको तस्करीको लागि कसैले आयोग बनाऊ भन्दैन नि। किन भन्दैन भने नियमित राजनीतिक राज्यका निकायले काम गरिरहेको हुन्छ। तर सरकारमाथि प्रश्न भएपछि छानबिन समितिको माग भयो, पहिला संसदीय छानबिन समितिको माग भयो, पछि न्यायिक छानबिन आयोग बन्यो। यो केसमा पनि ठ्याक्कै त्यही हो। अहिले म फेरि आउँछु। आज पटक पटक के भनिएको छ भने व्यक्ति तोकिएर व्यक्ति तोकेरै हो, रवि लामिछाने तोकेर मान्य गृहमन्त्री रवि लामिछाने तोकेरै हो, सूर्यदर्शन सहकारी तोकेर सूर्यदर्शन सहकारी तोकेरै हो। किन? किनकि यी सहकारीहरूमा मान्य गृहमन्त्रीको संलग्नता भएको कारणले गर्दा यसको सबै छानबिनहरू प्रभावित भए, अब्स्ट्रक्ट गरिए। र आज उहाँले यता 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 सबैतिर लिएर गएर कतातिर लिएर जान खोज्नुभयो भनेदेखि भने तिमीहरू सबै चोर हौ, त्यस कारणले गर्दा मैले पनि चोर्न पाउनुपर्छ। ए तिमीहरूले मात्रै चोर्न पाउने? उहाँको आशय, मैले यसो बुझेको, मैले सबै स्टोरिजहरूको त्यसो यसो मैले भन्न के खोज्नुभएको म टिपिरहेको थिएँ, सुनिरहेको थिएँ राम्रोसँग ध्यानपूर्वक, होइन। त्यसैले गृहमन्त्री हुनुहुन्छ, म फेरि पनि तपाईँलाई अनुरोध गरौँ, म फाइल खोलिदिउँ फाइल खोलिदिउँ धम्काउने होइन कि गृहमन्त्री हो, छानबिन गरौँ छानबिन गरौँ भन्ने होइन। मैले फेरि दोहोऱ्याउँ, म काङ्ग्रेसको महामन्त्री गगन थापा, म यहीँ छु, पार्टीको उपसभापति धनराज गुरुङ हुनुहुन्छ, अरू साथीहरू हुनुहुन्छ, यहाँ कसैको या तपाईँले अदालतको पल्टाउनु भयो हुन्छ, अरू कुराहरू म यतातिर पनि गइनँ। म छैन भने तपाईँ बहकाउन खोज्दै हुनुहुन्छ, बहकिनु हुन्न भने खालि यति मात्रै कुरा तपाईँलाई राखेर टुङ्ग्याउँ म। तपाईँ गृहमन्त्री हुनुहुन्छ, तपाईँको राजीनामा पनि मागेका छैनौँ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँले हायातको फाइल खोल्नुहोस्, तपाईँले बाल मन्दिरको खोल्नु भएको छ, सबै खोल्नुहोस्। तपाईँले म कृषि अनुसन्धानको विषय भन्नु, के अरे अनुदानको विषय भन्नुभयो, अरू विषयहरू भन्नुभयो, सबै खोल्नुहोस्, सबै छानबिन गर्नुहोस्, नधम्काउनुहोस्, नतर्साउनुहोस् र नअल्मलाउनुहोस् पनि। यति भनिसकेपछि आज उहाँले भनेको म तीन चारवटा कुरा तपाईँहरूको बिचमा राख्छु र म लामो पनि गर्दिनँ। आज उहाँले पहिलो कुरा के दाबी गर्नुभयो र जुन पटक पटक गरिराख्नु भएको छ, मैले कुनै पनि सहकारीबाट 1 रुपियाँ पैसा पनि ऋण लिएको छैन, तथ्य छ, प्रमाण छ भनेर भन्नुभयो। सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको प्रमाण, सूर्यदर्शन सहकारीबाट रवि लामिछानेले ऋण लिनुभएको, रवि लामिछानेको नाममा यति यति पेस्की फर्सट गरेको ऋण लिएको भन्ने यो कागज भयो। सूर्यदर्शनमा रवि लामिछानेले माग फारम भरेर सिग्नेचर गरेर मलाई 1 करोड चाहियो, 1 करोड चाहियो भनेर लिनुभएको सिग्नेचर गरेर मागेको फारम यो हो। यो प्रशस्त छ। सूर्यदर्शनको बारेमा 3500 पेजमा रिपोर्ट निकालिएको छ। सुप्रिम सहकारीको रिपोर्टमा पनि 6 ठाउँमा रवि लामिछानेले कहिले 2 करोड 1 करोड लानुभएको सबै कुरा लेखिएको छ। उहाँको दाबी के छ, यो कुनै पनि कुराहरू मलाई थाहा छैन, मेरो नाममा धमाधम ऋण लिएको छ, तर यो म होइन, यो अर्कै मान्छे हो। संयोगले 5वटा सहकारी मेरो नाम लेखिएको छ, संयोगले त्यो 5वटा सहकारीमा जीवी राई छन्, तर यो सबै संयोग हो, यो कुनै पनि कुरा मलाई थाहा छैन भनेर भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, रवि लामिछानेको ठाउँमा हरि लामिछाने भएको भए प्रहरीले के गर्थ्यो? अहिले हरि लामिछाने भयो, हरि लामिछाने को हो तपाईँ? जहाँ पनि तपाईँको नाम छ, 5 करोड हानिदिनु भएको छ, 2 करोड हानिदिनु भएको छ, यता 1 यता 2, को तपाईँ भनेर बोलाउँथ्यो। त्यो बोलाउने तयारी पनि थियो, तर बोलाएन। प्रहरीले सोध्दै सोधेन। उहाँले के भन्नुभएको छ, यो मैले ऋण लिएको, यदि यो उहाँले ऋण लिनुभएको हो भने सहकारी ऐनको दफा 30ले दफा 50 दुईटैले गैर कानुनी भयो। अब उहाँले भन्नुभयो यो सिग्नेचर मेरो होइन, कागजात मेरो होइन। अब तपाईँहरूलाई म एउटा प्रमाण देखाउँछु। यो प्रमाणले के भन्छ भने रवि लामिछाने अघि भन्नुभयो, मैले के स्वेट सेयर भन्नुभयो होइन, यो उहाँले 1 करोड 80 लाख रुपियाँ बकाइदा तिरेर गोर्खा मिडियाको सेयर होल्डर बन्नुभयो। 1 करोड 80 लाख रुपियाँ तिरेर 1 करोड 80 लाख रुपियाँ तिरेको कागज गर्नुभयो। 1 करोड 80 लाख रुपियाँ गोर्खा मिडियामा जम्मा भएर बल्ल उहाँ सेयर होल्डर हुन पाउनुभयो, किन त्योभन्दा पहिला अर्कै हुनुहुन्थ्यो। अनि त्यो 1 करोड 80 लाख रुपियाँ तिर्नको लागि चाहिँ कागज चाहिँ कहाँको बुझायो भने सुप्रिम सहकारीबाट 1 करोड 80 लाख रुपियाँ, जसलाई मलाई थाहा छैन भन्नुभएको ठाउँमा, र त्यो सुप्रिम सहकारीबाट ल्याएर बुझायो र सुप्रिम सहकारीबाट जसले ल्याएर बुझायो त्यो बहिनी अहिले हिरासतमा छ, रोशनी गुरुङ भन्ने जो छ अहिले हिरासतमा छ। 1 करोड 80 लाख रुपियाँ बुझाएको प्रमाण यहाँले राख्नुभयो। 77 साल 12 18 गते 2 करोड लिनुभयो, 78 साल वैशाख 5 गते 1 करोड लिनुभयो। यो कागजले भन्छ है। तैँले तथ्य कहाँबाट ल्याइस्, प्रमाण कहाँबाट ल्याइस् भने यो तथ्य प्रमाण मैले बनाउने होइन, फेरि मेरो यो कागजहरूमा देखिएका आधारमा यो देखिन्छ भन्ने कुरा हो, मैले निष्कर्ष सुनाउन मिल्दैन। यो सबै कुरा गलत हुन पनि सक्छ, यो सबै कुरा गलत हुन सक्छ। मैले अहिले भनेका कुरा सबै कम्पनी रजिस्टर कार्यालयको कागज गलत हुनसक्छ, पोखराको कागज गलत, सुप्रिमको कागज गलत हुनसक्छ। मैले गलत कि सही भन्नु हुँदैन, मैले निष्कर्ष निकाल्नु पनि हुँदैन। तर मैले यति के कुरा भन्छु भने यी सबै कागज सरकारी कागज हुन्। यी सरकारी कागज भएको कारणले गर्दा यसका बारेमा अनुसन्धान हुनुपर्छ भन्ने यति मात्रै कुरा हो। यो एउटा पक्ष भयो। त्यसपछि आज उहाँले सेकेन्ड कुरा के भन्नुभयो, मेरो बारेमा कहीँ पनि उजुरी परेको छैन, कहीँ पनि छैन। म तपाईँहरूले आफैले लेख्नुभएको छ, कतिले भन्नुभएको छ, पोखरामा सबैभन्दा पहिला अघि भने पुसमा समाचार आयो, माघ 22 गते पोखरामा त्यहाँका सहकारी पीडितहरूले रविजीको नामै राखेर उजुरी दिनुभयो, उजुरी लियो, पूरक उजुरी भनेर सिआइबीले अनुसन्धान गर्यो। इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यो सिआइबीको अनुसन्धानको रिपोर्ट। सिआइबीको अनुसन्धानको रिपोर्ट म एक लाइन मात्र पढेर सुनाउँछु तपाईँहरूलाई, एक दुई लाइन। सहकारीको कुनै जिम्मेवारीमा सदस्य नरहेको व्यक्तिको नाम रवि लामिछानेको नाममा ऋण प्रवाह हुनु र रवि लामिछाने प्रबन्ध निर्देशक रहेको कम्पनीको नाममा ऋण प्रवाह भएको। ए यो कागजभरि जताततै, बरु रवि लामिछाने कहाँ भेटिन्न भन्ने मात्र देखिन्छ कागजमा है, होइन? अनि त्यसपछि हुँदा हुँदा गयो, यहाँ हेर्नुहोस्, रवि लामिछानेको हकमा 78/2/6 गते सहकारी संस्थाको चेक नम्बर यतिबाट 50 लाख रुपियाँ गण्डकी विकास ब्याङ्क मार्फत लगेको, यो लाइन लाइन छ है। र के भन्छ यसले भने 80/3/13 गते रवि लामिछानेको नाममा देखाएको ऋण र ब्याज समेत गरी यति यति भन्ने टन्न लेख्छ यसले। यस ठ्याक्कै रवि लामिछानेको मुनिपट्टि दिपेश पुन लेख्छ। दिपेश पुन हिरासतमा हुनुहुन्छ, रवि लामिछाने अहिले यहीँ हुनुहुन्छ होइन। अब अझ इन्ट्रेस्टिङ छ हेर्नुहोस्, यसले लास्टमा के भन्छ यो सिआइबीले, ऋण लिएको व्यक्तिहरूको, जसले ऋण लिनुभएको छ व्यक्तिको ब्याङ्क खाताको विवरण माग गरी क्यास फ्लो हेरी ऋण यकिन गर्न कार्य बाँकी भएको। यो सिआइबीको प्रतिवेदन हो। सिआइबीले आफ्नो काम गरिरहेको हुन्छ है। ठ्याक्कसँग चाहिँ सरकार चेन्ज हुन्छ, नयाँ गृहमन्त्री चाहिँ आउनुहुन्छ। पोखराको त उजुरी नै परेको छैन भनिदिइहाल्छ। यो सिआइबीको पनि यो महानिरीक्षकले आएर भन्नुभएको हो क्या संसदीय समितिमा, कहीँ अनुसन्धान छैन भनेर। यो सिआइबीले अनुसन्धान गरिरहेको छ, यो सिआइबीले बनाएको रिपोर्ट हो। र उसैले के भन्छ भने म अब ब्याङ्कको खाता खोतल्छु र हेर्छु भन्छ। यो सबै कुरा रोकिन्छ। यसपछि आउँछ सुप्रिम सहकारी। सुप्रिम सहकारीको अस्ति भर्खर अभियोजन हुन्छ र सुप्रिम सहकारीको अभियोजन हुँदै गर्दाखेरि अदालतमा बकाइदासँग लगेर अभियोजन गर्दा अनुसन्धान गरेको पत्रमा रवि लामिछानेको नाममा ऋण खडा गरी ग्लोबल आइएमई ब्याङ्कमा 4 लाख 40 लाख 4 लाख कट्टा गरी 1 करोड 96 लाख जम्मा गरेको देखिन्छ भनेर भन्छ है। यो सुप्रिमको भयो। लुम्बिनी प्रदेशको छानबिन समितिको छ, पोखराको छ। मैले खालि यति मात्र भनेको कुनै मैले बनाएको डकुमेन्ट होइन। यो एकदमै धेरै पत्र पत्रिकामा आइसके पछाडि यो फेरि मैले कहीँ गएर दुःख गरेर कहीँबाट ल्याएको पनि होइन, यो पब्लिक डकुमेन्ट्सहरू हो, यो एभाइलेबल छ एक प्रकारले। खालि यो एउटा दुईवटा डकुमेन्ट मिडियामा आएको डकुमेन्टहरू हुन् जसलाई भेरिफाई गरेर यसलाई खोजेको मात्रै भयो। अर्थात् जुन कुरा भन्नुभयो मेरो कहीँ पनि छैन, सबै ठाउँमा छ, पोखरामा छ, सिआइबीमा छ, तर सबै ठाउँको अनुसन्धान रोकिएको छ। अब यसपछि मेरो अन्तिम कुरामा म आउँछु। गोर्खा मिडिया 2077 साल चैत्र 25 गते म पढेर सुनाउँछु। उपरोक्त सम्बन्धमा यो प्रणालीको केही सेयरहरू बिक्रीमा छन् भन्ने जानकारीमा आएकोले यो प्रणालीको 1 करोड 80 लाख थान 1,80,000 थान सेयरमा लगानी गर्ने इच्छा भएकोले उक्त सेयर खरिद गर्न अनुमति पाउनको लागि निवेदन दिएर आएको छु। निवेदक रवि लामिछाने। 1 करोड 80 लाख रुपियाँ तिरेर उहाँले यो सेयर किन्नुहुन्छ र 77 चैत्र 25 देखि 79 असार 1 गतेसम्म उहाँ यसको 15% सेयरको मालिक मात्र होइन है, उहाँ यसको एमडी पनि बन्नुहुन्छ। अहिले उहाँले भनेको स्वेट सेयर यो त्यो के पनि होइन। उहाँ पैसा तिरेर कम्पनी खोल्नुहुन्छ। तपाईँहरूमध्ये कतिले कम्पनी चलाउनु भएको होला। कम्पनी रजिस्टर कार्यालयमा गएर यसरी बुझाउनुहुन्छ, ए मैले भनेको पैसा यसरी बुझाउनुहुन्छ र उहाँ यसको सेयर होल्डर बन्नुहुन्छ र एमडी बन्नुहुन्छ। उहाँ एमडी बनेको अवधिमा आज मैले सुनिरहेको थिएँ ध्यान दिएर, उहाँले पटक पटक के भन्नुभयो भनेदेखि भने म एमडी हो, मैले त्यो बेलामा निर्णय गरेको छैन। कस्तो मजा, एमडी बन्ने अनि निर्णय नगरिकन ढ्याङ ढ्याङ पैसा चाहिँ आउने के। तपाईँहरू पनि तपाईँहरू कम्पनीमा निर्णय गर्नु नपर्ने, राति बसिरहेको बेलामा ट्याक्क बिहान उठ्दै गर्दा 2 करोड आउने, यसरी आएको छ है, 5 करोड आउने। कसरी आएको छ भने हेर्नुहोस् है त, यो अवधिमा करिब करिब 1 अरब रुपियाँ पैसा मैले भनेका यी सहकारीबाट आएको छ। कहाँ आएको छ? सबै गोर्खा मिडियामा आएको छ। त्यो गोर्खा मिडियाको मालिक को हुनुहुन्छ? जीवी राई र रवि लामिछाने हुनुहुन्छ। अब मैले भनेको यो कुरालाई प्रमाणित कसले गर्नुहुन्छ भने यो है यस्तो कुरा छ है भनेर प्रमाणित गर्नुहुन्छ स्वयं उहाँ आफैले गर्नुहुन्छ। केबाट गर्नुहुन्छ भने उहाँ आफैले सिग्नेचर गरेको अडिटको रिपोर्टबाट गर्नुहुन्छ। ल, यो मान्य रवि लामिछानेको सिग्नेचर हो, यो अडिट रिपोर्ट हो, जुन अडिट रिपोर्टमा उहाँ आफैले 22 करोड रुपियाँले लोन लिएको, अर्को अडिट रिपोर्टमा 42 करोड रुपियाँ लोन लिएको। यो गोर्खा मिडियाको।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
तपाईको फेभरेट सनसिल्क स्याम्पू अब भयो अझै राम्रो। यसमा छ भाइटामिन्स, ओइल्स अनि प्रोटिनको एक्टिभ मिक्स, जसले दिन्छ तपाईलाई शाइनी, घना अनि सुन्दर कपाल।
सुपर कपाल हरेक बार नयाँ सनसिल्क एक्टिभ मिक्सको साथ अब सनसिल्क कन्डिसनरमा पनि उपलब्ध छ।
शिवम सिमेन्ट, सर्वाधिक बिक्री हुने ओपिसी सिमेन्ट।
एपी न्युज टाइमको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
गृहमन्त्री लामिछानेले प्रतिनिधिसभामा दिए-आफूमाथि उठेका सवालको जवाफ। सहकारी प्रकरणमा निर्दोष रहेको बयान। व्यक्तिकेन्द्रित समिति गठनले गलत नजीर बस्ने दाबी।
सहकारी प्रकरणको संसदीय छानबिनमा अर्को विवाद। गठन हुने समितिको क्षेत्राधिकारबारे बिमति। गृहमन्त्री लामिछानेको नाम राख्नैपर्ने कांग्रेसको अडान।
स्वास्थ्योपचारका लागि उच्चपदस्थको विदेश मोह, स्वदेशमै उपलब्ध सेवाको उपेक्षा। चिकित्सक भन्छन्-विश्वास जगाउनु चुनौतीपूर्ण।
शेयरबजारमा उच्चदरले सुधार। नेप्से ४५ अंकले बढेर २०६४ बिन्दुमा, ५.२५ अर्ब रुपैंयाँको कारोबार।
र गाजामा युद्धविरामको माग गर्दै अमेरिकामा प्रदर्शन जारी। नुसेरत शिविरमा इजरायलको आक्रमण। पछिल्लो एक सातामा ९ लाख प्यालेस्टिनी विस्थापित।
एपी न्युज टाइम सकियो।
एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।